नमस्कार, हाम्रो बुनाइ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि यो सरल र सजिलो मोबाइलको लागि मोबाइल ब्यागको डिजाइन लिएर आएकी छु र जसले कुरुसी भर्खर सिक्दो हेर्नुभएको छ उहाँहरूले पनि सजिलैसँग बनाउन सक्नुहुनेछ। साथसाथै जसको पकेट हुँदैन उहाँहरूको लागि यो ब्याग बहुउपयोगी हुन्छ, त्यसैले म हजुरहरूसँग सेयर गर्दैछु। यसको लागि भने मैले वर्तमान धागोको युज गर्दैछु र यो म 3.25 नम्बरको कुरुसे हुक लिँदैछु र स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि 64 चेन हाल्नुपर्ने हुन्छ र साइज अनुसार हजुरले चेनहरू कम बेसी गर्न सक्नुहुनेछ। यसरी 64 चेन हालिसकेपछि म एक चेन छोडेर दोस्रो चेनबाट म बुन्दैछु। यसरी बुन्नुहोला सिङ्गल कुरुसे बुनाइ। यसरी सबै चेनबाट सिङ्गल कुरुसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी हामीले 62 चेनमा बुन्नेछौँ। 62 चेनमा सिङ्गल कुरुसे यसरी बनाइसकेपछि म लास्ट चेनमा आएकी छु र लास्ट चेनमा एउटैमा 4 पटक बुन्ने, 1 2 3 4 यसरी बुन्नुहोला। अब फेरि यहाँबाट यता हाम्रो 62 चेन छ, यो 62 चेनमा फेरि हामीले सिङ्गल कुरुसे बुनाइ बुन्दै जानुपर्ने हुन्छ। यसरी बुन्नुहोला सबै चेनमा सिङ्गल कुरुसे बुनाइ। अब हेर्नुहोस्, यसरी बुन्दै म अन्तिममा आइसकेकी छु सिङ्गल कुरुसे बुनाइ, अनि यो अन्तिम चेन हो, यसमा पनि सिङ्गल कुरुसे बुनाइ बुन्नुहोला। अब हेर्नुहोस्, यसको माथि एक चेन, अब उल्टै साइड फर्काउने र यो होल छ, यही होलबाट हामीले सिङ्गल कुरुसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। फेरि यसरी हामीले 62 चेनमा सिङ्गल कुरुसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। अब हेर्नुहोस्, यसरी म बुन्दै आइसकेकी छु। अब यहाँ भने हामीले एउटाबाट चारवटा बनाएका थियौँ, त्यहाँ आएको छु, अर्थात् यहाँ हाम्रो चारवटा सिङ्गल कुरुसे छ। अब चारवटा सिङ्गल कुरुसेमा एउटामा दुई पटक बनाउँदै जाने, यसरी बनाउनु होला। एउटामा दुई पटक, फेरि अर्कोमा पनि दुई पटक, यसरी हामीले 4को 8 बनाउने छौँ। फेरि अर्कोमा पनि दुई पटक, फेरि अर्कोमा पनि दुई पटक, यसरी हामीले 4को 8 बनाउनु पर्ने हुन्छ। यसरी बनाउनु होला। फेरि यहाँबाट हामीले 62 चेन छ, यसमा हामीले सिङ्गल कुरुसे बुनाइ बुन्दै जाने। यसरी यही कुरा रिपिट गर्दै म अन्तिममा आइसकेकी छु। यो लास्टकोमा पनि यसै गरी सिङ्गल कुरुसे बनाउने, एक चेन बनाउने र यसको उल्टै साइड फर्काउने। फेरि यो होल छ, यसै होलबाट हामीले सिङ्गल कुरुसे बनाउने, यसरी बनाउनु होला सिङ्गल कुरुसे। अब फेरि यसै गरी हामीले 62 सिङ्गल कुरुसे बनाउने। अब हेर्नुहोस्, अघिल्लो राउन्डमा हामीले एउटैमा 4 पटक सिङ्गल कुरुसे बनाएका थियौँ, त्यसको माथि हामीले एउटैमा दुई दुई पटक बनाएर 4को 8 बनाएका थियौँ। त्यसै गरी यसको माथि अब हेर्नुहोस् है, यो फर्स्टलाई हामीले यसै नबढाइकन बुन्ने, सेकेन्डमा हामीले बढाउने, अर्थात् जोड सङ्ख्यामा हामीले एउटामा दुई पटक बुन्नुपर्ने हुन्छ। दुईमा बढायौँ, फेरि तिनमा नबढाइकन बुन्ने, चारमा बढाउने, यो चारमा यसरी एउटैमा दुई पटक बुन्ने, फेरि पाँचमा एक पटक मात्रै बुन्ने, छमा एउटैमा दुई पटक बुन्ने, सातमा एउटा मात्रै बुन्ने, आठमा एउटैमा दुई पटक बुन्ने। यसरी हाम्रो अहिले पनि 4 सिङ्गल कुरुसे बढेको छ। यसरी हामीले 4 4 सिङ्गल कुरुसे बढाउँदै बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यहाँबाट फेरि हामीले 62 चेनमा फेरि हामीले यसै गरी सिङ्गल कुरुसे बुनाइ बुन्ने, यसरी बुन्नुहोला 62 चेनमा सिङ्गल कुरुसे बुनाइ। यदि हजुरले सानो साइजको बनाउँदै हुनुहुन्छ भने यो हजुरहरूले चेन घटाउन र सानो ठुलो साइज कुनै पनि साइजको बनाउन सक्नुहुनेछ। म यही कुरा रिपिट गर्दै अन्तिमसम्म पुर्याउने छु। म यहाँबाट सुरु गरेकी थिएँ र यति म बुनिसकेकी छु। यो लास्टवाला हो, यसमा पनि यसै गरी सिङ्गल कुरुसे, फेरि एक चेन, फेरि यसरी फर्काउने। अब फेरि हामीले यो साइडबाट बुन्न सुरु गर्नुपर्ने हुन्छ। अब फेरि यसरी 62 चेनमा सिङ्गल कुरुसे बनाउँदै बुन्नुहोला। यही कुरा रिपिट गर्नुहोला। यसरी रिपिट गर्दै म यहाँबाट सुरु गरेर यसको अन्तिममा आइसकेकी छु। 8बाट बढेर हाम्रो 12 सिङ्गल कुरुसे भइसकेको छ। अब तेस्रो सिङ्गल कुरुसेमा घर बढाउने, 1, यो पुरानो घर बढाएको ठाउँ हो, यसमा पनि हामीले यो निकालेर 2 बुनिसकेपछि यो तेस्रोमा एउटैमा दुई पटक बनाउने, यसरी बनाउनु होला। र यो नबिर्सिनको लागि मार्कर लगाउँदैछु म। हजुरहरूले पनि यसरी मार्कर लगाएर बनाउन सक्नुहुनेछ। फेरि हेर्नुस्, 1 र यो पुरानो घर बढाएको 2 र तेस्रोमा एउटैमा दुई पटक बनाउने, 1 अनि यो 2, यसरी बनाउनु होला। अब हेर्नुस्, यहाँ पनि हामीले मार्कर लगाउँ यसरी। अब फेरि हेर्नुस्, यहाँबाट हामीले दुई पटक सिङ्गल क्रोसे बनाउने, 1 अनि यो पुरानो बढाएको ठाउँ 2, दुई पटक बुनिसकेपछि तेस्रोमा हामीले फेरि दुई पटक बनाउनु पर्ने हुन्छ। यसरी बनाउनु होला। अब हेर्नुहोस्, यहाँ पनि म मार्कर लगाउँदैछु। यसरी मार्कर लगायो भने हजुरहरूलाई बुन्न सजिलो हुन्छ। अब हेर्नुहोस्, यहाँबाट फेरि 1, यो पुरानो बढाएको ठाउँ 2 र यहाँ 3मा हामीले एउटैमा दुई पटक यसरी बनाउने। अब यहाँ हाम्रो फेरि 4 सिङ्गल क्रोसे बढेको छ, अर्थात् हामीसित अहिले 16 सिङ्गल क्रोसे छन्। यसरी हाम्रो यहाँ 4 4 सिङ्गल क्रोसे बढिरहेको छ। अब यहाँबाट फेरि हामीले 62 सिङ्गल क्रोसे बनाउने, यसरी सिङ्गल क्रोसे बनाउनु होला 62 पटक। अब यहाँबाट सुरु गरेर म लास्टमा आइसकेकी छु। लास्टमा पनि हामीले सिङ्गल क्रोसे बनाउने, फेरि एक चेन बनाएर उल्टै साइड पल्टाएर बुन्नुपर्ने हुन्छ। अब यसरी नै यही कुरा रिपिट गर्दै बुन्नुहोला। अब पनि हाम्रो यहाँ 12 सिङ्गल क्रोसेबाट 16 सिङ्गल क्रोसे भएको छ। 16 सिङ्गल क्रोसेलाई हामीले 4 भागमा बाँड्नुपर्ने हुन्छ। त्यसैले अब हामीले 3 सिङ्गल क्रोसे बुनिसकेपछि चौथोमा बढाउने र फेरि 3 सिङ्गल क्रोसे बनाउने, चौथोमा बढाउने, यही कुराले रिपिट गर्दै बनाउनु पर्ने हुन्छ। यही कुरा रिपिट गर्दै बनाउनु होला। यसको माथि अघिल्लो राउन्डमा हामीले 3 बुनिसकेपछि चौथोमा हामीले एउटैमा दुई पटक बनाएका थियौँ भने अहिले 1 2 3 4 अनि यो पाँचौँ हो। यसमा हामीले घर बढाउनु पर्ने हुन्छ। यहाँबाट हाम्रो घर बढ्दै आएको छ, हजुरले देख्न सक्नुहुनेछ। अब यसैमा हामीले एउटैमा दुई पटक 1 2, फेरि 4 पटक बुन्ने, 1 2 3 4, यसरी बुनिसकेपछि पाँचौँमा हामीले घर बढाउनु पर्ने हुन्छ। यहाँबाट हामीले घर बढाउँदै आएका छौँ। अब हेर्नुहोस्, यसको माथि म घर नबढाएर चेन बनाउँदैछु। यसरी 3 चेन बनाउनु होला। म यो 2 चेन भन्दा पनि टाँक ठुलो लगाउनको लागि म यसको माथि अझै एक चेन एक्स्ट्रा थपेर बनाउँदैछु। यसरी 3 चेन बनाउनु होला र यहाँ ल्याएर हामीले यसरी जोड्नु पर्ने हुन्छ। अब यो ग्याप राखिसकेपछि अब हेर्नुहोस्, यहाँ 1 बुन्यौँ, 2 3 4, 4 चोटि बुनिसकेपछि पाँचौँ सिङ्गल क्रोसेमा हामीले यसमा एउटैमा दुई पटक बुन्ने यसरी। अब फेरि यसै गरी सिङ्गल क्रोसे बनाउँदै जाने 4 पटक र पाँचौँमा हामीले फेरि एउटैमा दुई पटक बनाउने, यसरी एउटैमा दुई पटक बनाउनु होला। हाम्रो यहाँ प्रत्येक राउन्डमा 4 4 सिङ्गल क्रोसे बनेको छ, यसरी सिधा बनेको छ र यसरी आएर फेरि यहाँबाट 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 यसरी हाम्रो एक एक सिङ्गल क्रोसे बढेर 4वटा सिङ्गल क्रोसे बढेको छ प्रत्येक राउन्डमा। यो कुरा ध्यान दिनुभयो भने बुन्न सजिलो हुन्छ हजुरहरूलाई। यहाँबाट फेरि 52 चेनमा यसै गरी सिङ्गल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। अब यति बुनिसकेपछि हजुरले देख्न सक्नुहुन्छ, यहाँबाट सुरु गरेर म अन्तिममा आइसकेकी छु। यही कुरालाई रिपिट गर्दै बुन्नुहोला। अब फेरि यहाँबाट एक चेन, अब फेरि यहाँबाट हामीले 62 चेनमा सिङ्गल क्रोसे बुनाइ बुन्ने, यसरी बुन्नुहोला। 62 चेनमा सिङ्गल क्रोसे बुनाइ बुन्दै यसरी बुन्दै आइसकेपछि अब पनि हामीले यहाँ 5 चोटि सिङ्गल क्रोसे बनाइसकेपछि 6मा एउटैमा दुई पटक बनाउने, 1 2 3 4 5, यहाँ यसको सिधो देख्न सक्नुहुनेछ, यहाँ एउटैमा दुई पटक अर्थात् 6मा एउटैमा दुई पटक बनाउने। अब फेरि यहाँबाट 1 2 3 4 5, पाँचौँमा बनाइसकेपछि अब छैटौँमा हाम्रो यो चेन छ, यसमा हामीले 3 पटक बनाउने, 1 2 3, यसरी चेनमा 3 पटक बनाउने।
फेरि यहाँबाट हामीले 5 पटक बनाउने, 1 2 3 4 5। अब फेरि यहाँ छैटौँमा यसै गरी बढाउने, यहाँ देख्न सक्नुहुन्छ यसको सिधा बढाउनु पर्ने हुन्छ। यसमा 1 2, दुई पटक सिङ्गल क्रोसे बुनाइ। अब हेर्नुस् यहाँ होल छ, यो टाँक घरको लागि बनाइएको र यसरी फोल्ड भएर आउँछ यो। यसलाई पट्याउँदा पनि उल्टै साइडमा राखेर यसरी पट्याएर बनाउनु पर्ने हुन्छ। र यसको माथि अझै बढाउँदै जानुभयो भने हजुरको यो ठुलो साइजको बन्छ र यसै गरी हजुरले कुनै पनि साइजको बनाउन सक्नुहुनेछ। र हामीले जुन 62 चेन लिएका थियौँ त्यो चेन घटबढ गरेर पनि हजुरले कुनै पनि साइजको बनाउन सक्नुहुनेछ। यसरी पट्याएर बनाउनु पर्ने हुन्छ। त्यसैले हजुरले चेन घटबढ लिन सक्नुहुनेछ आफ्नो साइजको हिसाबले। अब भने म यहाँ नट लगाउँदैछु। यसरी नट लगाउनु होला। नट लगाइसकेपछि यसरी धागो लक गर्नुहोला, जसले गर्दा बलियो बन्छ र फिनिसिङ पनि देखिन्छ। यसको माथिल्लो साइडमा टाँक गरेर राखिएको छ। अब हेर्नुहोस् यो 20 सेन्टरबाट, यो 20 सेन्टर हो, यो 20 सेन्टरबाट हाम्रो 1 2 3 र तल पनि 20 सेन्टरबाट 1 2 3 यसरी बनेको छ। र यसलाई यही कुरा रिपिट गर्नुभयो भने यसको चौडाइ बढ्छ र चेन धेरै लिनुभयो भने यसको लम्बाइ पनि बढ्छ र यो अटोमेटिक ठुलो आकारमा बढ्न जान्छ। र यसरी फोल्ड गरेर बनाउन सक्नुहुनेछ। फोल्ड गरिसकेपछि यसको माथिल्लो चेनबाट यसरी यहाँबाट यो धागो लगाएर चेन बनाउनु पर्ने हुन्छ। अब यसरी हजुरले आफ्नो आवश्यकता अनुसार चेन बनाउन सक्नुहुनेछ, लामो छोटो। र म यसरी चेन बनाउँदैछु। यदि हजुरले लामो साइजमा बनाउन चाहनुहुन्छ भने 160 चेन हाल्नुभयो भने यो ठिक्कको बन्छ। म यसरी चेन बनाउँदैछु। चेन बनाइसकेपछि अब यता साइडको यो जुन चेन छ त्यसमा लगेर हामीले स्लिप स्टिचले जोइन गर्नुपर्ने हुन्छ। यसरी स्लिप स्टिचले जोइन गर्नुहोला यो माथिल्लो चेनमा। यसरी स्लिप स्टिचले जोइन गरिसकेपछि प्रत्येक चेनमा यसरी नै स्लिप स्टिच गर्दै जाने। हेर्नुहोस् है, यसरी बनाउँदै जानुहोला। हल्का हातले बनाउनुहोला, धेरै नकस्नुहोला, जसले गर्दा हजुरको बुनाइ बिग्रिन सक्छ। हल्का हात लिएर यसरी बनाउनुहोला। स्लिप स्टिच गर्दै यो सबै चेन सकाउनेछौँ। यसरी गराउनुहोला स्लिप स्टिच। र यो जुन छ होल यसैमा हामीले यसरी स्लिप स्टिच गर्दै बनाउनु पर्ने हुन्छ। अब यहाँ पनि यसरी नै बनाउनुहोला। यही कुरा रिपिट गर्दै हामीले सबैमा स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी नै यो सबैमा यसरी नै स्लिप स्टिच लगाउनु पर्ने हुन्छ। यसरी बनाउनुहोला। अब भने हजुरले यो चेन छ जुन, यसमा पनि यसरी नै स्लिप स्टिच गर्नुहोला। हल्का हातले गर्नुहोला, कुनै पनि चेन नछोडिकन गर्नुहोला, जसले गर्दा हाम्रो डोरी राम्रो बनेर आउँछ। यसरी बनाउनुहोला। अब भने यो डोरीमा स्लिप स्टिच लगाएर सकाइसकेको हुँदा मैले यो धागोलाई यसरी लक गरेर काट्दैछु। काटिसकेपछि यो धागोलाई लक गर्नुपर्ने हुन्छ। यसरी चेनमा लगाएर धागोलाई लक गर्नुहोला। यसरी जति पनि हजुरसँग वेस्टेज धागो छ यसरी नै लक गर्नुहोला। यो ब्यागमा फुल बनाउने तरिका म हजुरलाई सेयर गरिसकेकी छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अब भने हामीले यहाँ टाँक लगाउनु पर्ने हुन्छ। मैले यहाँ सिलाएर टाँक लगाउँदैछु, हजुरले पनि यसरी नै लगाउनुहोला। यो ब्याग बनिसकेपछि यस्तो देखिएको छ र यो ब्याग बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको यो कुरुसे ब्याग बनाउने भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो बुनाइ च्यानल, धन्यवाद।